स्कुल चाहिँ यो ठाउँको नाम किन तिनधारे राखेको भन्दाखेरि, अनि मेरो स्कुलको भ्रमण चाहिँ यस्तै छ, मेरो एक्स स्कुलको। Hello everyone, welcome back to my vlog. फेरि पनि म आइसकेको छु तपाईँहरू माझमा नयाँ भिडियो लिएर। आज चाहिँ म कन्टेन्टको खोजीमा भनेर भन्दिनँ होइन, मलाई आज मेरो पहिलेको पुरानो स्कुलमा जुन अलिकति हिँड्नु हुँदैन, म त गलिहाल्छु त हौ। पहिले नै कति भन्दाखेरि शिशु 1 2 3 4 4सम्म पढेको स्कुल चाहिँ म 4सम्म पढेको स्कुल चाहिँ तपाईँहरूलाई म घुमाउन लाँदैछु। Let's see कस्तो छ त्यहाँनिर, अहिले के के इम्प्रुभमेन्ट भएको छ भनेर होइन। अनि मेरो उकालो सुकालो हिँड्ने बानी चाहिँ हराइसकेछ, अलिकति हिँड्दै म गलिसकेँ। अहिले यहाँनिर इम्प्रुभमेन्ट, सुरुको इम्प्रुभमेन्ट चाहिँ के हो भन्दाखेरि यो बाटो यस्तो थिएन पहिले, अहिले चाहिँ यस्तो बनाएको रहेछ होइन। यो चाहिँ हाम्रो मकैबारी होइन, यहाँदेखि यता चाहिँ हाम्रो खेत हो, अनि ऊ त्यहाँ तल हाम्रो घर हो, यस्तो छ। यो चाहिँ रोड हो होइन। म यहाँदेखि यहाँसम्म आइपुग्दा गलेको, म यहीँ माथितिर हो स्कुल हुन चाहिँ। म घरमा पनि नभनिकन हिँडेको छु। अहिले मलाई खोज्नुहुन्छ होला अनि फोन पनि गर्नुहुन्छ कि बा खै थाहा छैन। धेरै एक्सपेक्टेसन नराखौँ, भरे एक्सपेक्टेसन भर्सेस रियालिटी हुनसक्छ। त्यही भएर म अब सुई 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 स्कुल जान्छु। Let's see त्यहाँ के हुन्छ। Me obsessed with flowers? Yes, I am. I am obsessed with flowers. मलाई देख्नु हुँदैन, टिपेर यहाँ सिउरिहाल्नुपर्छ जस्तो होस् सुकै फुल होस्, मैले भेट्नै छैन भने म जबरजस्ती होइन टिपेर भए पनि लाउन खोज्छु। यहाँनिर पनि देखिरहेको छु, तर यो चाहिँ कसैले लाएर झरिसकेको रहेछ, त्यही भएर म लाउँदिनँ। अलरेडी मेरो कानमा छ। म गलेको देख्दा म आफै छक्क परिसकेँ। बाफ्रे, हिँड्ने बानी त मैले एकदम घरमा बस्दा बस्दा अहिले नै म एकदम बिग्रिसकेको छु होइन। यहाँ चाहिँ मकै त पुरा ठुल्ठुला भइसकेका छन्, अर्कै दुनियाँमा आए जस्तो फिल हुन्छ मलाई त। आफ्नो घर चाहिँ छेलेपछि नि कहाँ पुगे जस्तो लाग्छ मलाई। यो बाटो पहिले सानोमा कति हिँडेको हिँडेको, तर यस्तो चाहिँ होइन, यस्तो राम्रो चाहिँ थिएन। हामी हिँड्दा चाहिँ बिग्रेको थियो होइन, अहिले चाहिँ पुरा राम्रो बनाएको छ। यो राम्रो पनि धेरै टाढासम्म त होइन, यहीँसम्म मात्रै हो, यहाँदेखि छैन, यहीँ माथितिर हाम्रो स्कुल। यो चाहिँ हो, पहिले हामी स्कुल पढ्दा चाहिँ लास्टै धेरै हुन्थ्यो, यहाँ चाहिँ भित्ताभरि हुन्थ्यो होइन यो फुल। यो फुल जुन छ यो चाहिँ यति धेरै हुन्थ्यो, अहिले चाहिँ सबै उखेलेर चाहिँ नि अलिअलि मात्रै रहेछ। अनि यो बाटो जुन छ नि, यो बाटोमा चाहिँ अब बिस्तारै क्या घाँस पलाउँदै आउँछ, अनि लामो लामो हुन्छ क्या। अनि त्यो लामो लामो भएको घाँसलाई चाहिँ स्कुलबाट फर्किँदाखेरि जो अगाडि आउँछ त्यो बाँधिदिन्थ्यो क्या। हाम्रो पहिला स्कुल यहाँनिर पढ्दाखेरि अनि बाँधिदिन्थ्यो। अब आफू त भोक लागेर यस्तो भोक लागेर आइरहेको हुन्थ्यो, स्पिडमा आउँदाखेरि यहाँनिर अब त्यो बाँधेको ठाउँमा खुट्टा पर्थ्यो, अनि यस्तो दामी पछारिन्थ्यौँ। मलाई चाहिँ तर याद छैन म पछारेको, तर त्यस्तो गरेको चाहिँ मलाई याद छ। मैले पनि बाँधेको छु कतिचोटि, म नि फट्टै मान्छे हो नि, के कुरा गर्ने हो र। यहाँ चाहिँ दुईवटा रास्ता छ हाम्रो रास्ता होइन, यता एउटा यता एउटा। म यताबाट जानेवाला छुइनँ, यतैबाट जान्छु। यहाँबाट जाँदा चाहिँ त्यस्तो फुलहरू जुन अघि मैले देखाएँ नि तपाईँहरूलाई, हो त्यस्तो फुल टन्नै पाइन्छ, र पनि म यतैबाट जान्छु। अब गाइज म चाहिँ स्कुलभन्दा एक स्टेप तलतिर मात्रै छु, यहाँदेखि उयैँ हो स्कुल चाहिँ, उयैँनिर। अनि यहाँबाट चाहिँ पुरा यहाँ चाहिँ डाँडा जस्तै छ क्या, यहाँबाट तल देखिन्छ, हाम्रो घर चाहिँ देखिँदैन रहेछ यहाँबाट। ए अहिले चाहिँ बेलुका हुन आँटेको छ नि त, अनि स्कुल पनि छुट्टी भयो होला, त्यही सोचेर म चाहिँ आएको। विद्यार्थीहरू तल जाँदै थिए, त्यही भएर आएको होइन। दिउँसो स्कुल लाग्दा लाग्दै त कसरी जानु, किन डिस्टर्ब गर्नु होइन, त्यही भएर म नगएको। चिन्न चाहिँ मलाई सबैले चिन्नुहुन्छ, त्यहाँको टिचरहरूले सबैले, मतलब अब नयाँ आउनेले त चिन्नु हुँदैन, पुरानो आउनेले चाहिँ चिन्नुहुन्छ होला भन्ने कुरो। Let's see को को हुनुहुन्छ, कोही हुनुहुन्छ भने त म बा यहाँ त गेट जस्तो छ त हौ। यो पनि प्रगति भएछ गाइज, यस्तो थिएन हाम्रो पहिले हामी पढ्दाखेरि। सो गाइज म चाहिँ फाइनली पुगिसकेको छु होइन स्कुल। स्कुलको सेरोफेरो यहाँ चाहिँ पहिले जङ्गलै जङ्गल थियो, अहिले चाहिँ छैन। यहाँ अलैँची लगाएको छ। अनि यो चाहिँ हो स्कुलको ग्राउन्ड। हामीलाई पहिले चाहिँ यति ठुलो लाग्थ्यो यो ग्राउन्ड होइन, यति ठुलो लाग्थ्यो। हामी यहाँ बाहिर बसेर पढ्थ्यौँ क्या। हामीलाई अब जाडो हुन्छ नि त यहाँ त, अनि जाडोको बेला सरहरूले बाहिर निकाल्नुहुन्थ्यो, अनि हामीले यहाँ घाममा पढ्थ्यौँ। अनि फुटबलहरू पनि खेल्ने गरेको थियो यहाँनिर। अनि त्यो चुङ्गी त कति खेलेको खेलेको यहाँ कुरै नगरौँ।
I hope कोही छैन भन्ने कुरो, कोही छ भने म यसरी क्यामेरा निकालेर बोल्नु सक्दिनँ होइन। यहाँ चाहिँ यस्तो रहेछ, Look at this view, ground होला। यहाँ चाहिँ कोही मान्छे अहिलेसम्म फुटबल खेल्न नि आउँछन् होला कोही केटाहरू गाउँका, कि थाहा छैन मलाई होइन। यहाँ माथिबाट हजुरबाले मलाई हेर्दैछन्। सो म चाहिँ फाइनली आइपुगेँ। जब म पढ्थेँ, यहाँ सुरुदेखि सुरु गरौँ होइन, जब म पढ्थेँ यो धाराहरू केही थिएन पहिले, यस्तो धाराहरू थिएन, अर्कै टाइपको धाराहरू थियो होला होइन। मलाई त्यति याद पनि छैन किनकि म 8-9 वर्षको मात्रै त थिएँ। अनि यहाँनिर छ नि जुन, यहाँ एउटा कुलो थियो होइन, अनि यहाँनिर फुटबल खेल्दै थिए दाईहरू होइन। अनि त्यहाँबाट यस्तो दामी बल आयो होइन, मेरो दादा त्यहाँ उभिरहेको थियो, ड्याममै मुखमा लाग्यो अनि झरेर मुखबाट, मतलब मुखमा घाउ भएको थियो, दाँत सात झरेको थियो होइन, दाँत झर्ने गरी लागेको थियो बलले। अनि यो चाहिँ पहिले अर्कै भवन थियो, यो चाहिँ अहिले चाहिँ नयाँ भवन बनिएको। यस्तो छ स्कुल। यहाँ चाहिँ जम्मा 8सम्म पढाइ हुन्छ होइन। यो जुन ठुलो रुख छ नि, यो चाहिँ बर हो। त्यो बर हामी यति खान्थ्यौँ, यति खान्थ्यौँ, यति खान्थ्यौँ होइन। यहाँनिर झर्थ्यो क्या, यो बिल्डिङ थिएन पहिले, यो बिल्डिङ जुन छ यो थिएन होइन पहिले। अनि यहाँदेखि यता जाने ठाउँ थियो, अनि यहाँ झर्थ्यो क्या, यति खान्थ्यौँ हामी। अनि यो ग्राउन्ड पनि ठुलै थियो पहिले चाहिँ, अब यो बिल्डिङ नभएपछि त ठुलै हुन्छ नि त, यो बिल्डिङ नभएपछि। अनि मलाई पहिले नै लाइनमा एकछिनै म यहाँ देखाउँछु ल, म क्या पहिले लाइनमा यहाँनिर अगाडि बसेको अझै पनि याद छ क्या, म सबभन्दा पुड्को थिएँ नि त। अनि पुड्को सबैभन्दा अगाडि बस्नु पऱ्यो, अनि घोडा फट गरेको मलाई अझै पनि याद छ क्या। म यहाँ शिशुदेखि 4सम्म पढेको, 4 पास गरेँ। अनि त्यसपछि स्कलरसिपमा नाम, त्यसपछि स्कलरसिपमा के अरे त्यो फर्म भरेँ अनि एक्जाम दिएँ, अनि त्यसमा पास भएँ। अनि त्यसपछि म धनकुटा पढ्न गएको होइन। अनि त्यतिन्जेल म यहीँ पढेको। यो चाहिँ भनेको थियो, यो चाहिँ हो शिशु क्लास। पहिले हामीलाई, मलाई नर्सरी केजी भन्ने केही थाहा थिएन, मैले चाहिँ शिशु भनेर पढेको यसलाई। अनि यो कक्षा 1, मलाई यो दुईवटा क्लास पढेको याद छ, अनि एउटा यताको क्लास पनि पढेको याद छ। यो भनेको गेट, यहाँदेखि उँभो चढ्ने ठाउँ छ, यहाँनिर यो क्लास पनि पढेको मलाई याद छ। यहाँनिर कति हो यो क्लास, कक्षा 3 पढेको नि याद छ। त्यहाँदेखि अरू चाहिँ मलाई मजाले याद छैन। अनि यतापट्टि यति राम्रो टोइलेट पनि थिएन होइन, अर्कै खालको टोइलेट थियो, धारा पनि रहेछ, नयाँ नयाँ चिज बन्ने छ यहाँनिर। म नपढेको कति वर्ष भइसक्यो, मै ब्याचलर पढ्ने भइसक्यो, कति वर्ष भयो होला गेस गरौँ आफै। यहाँबाट चाहिँ पछाडिको भ्यू चाहिँ यस्तो रहेछ, अहिले घाम अस्ताउन आँटेको छ, यहाँबाट यस्तो देखिन्छ। अनि यहाँको झ्यालहरू चाहिँ प्रायः जस्तो खुल्लै हुन्छ नै, यहाँको प्रायः जस्तो खुल्लै हुन्छ। Let's see class कस्तो छ। यो चाहिँ खै क्लास कति हो थाहा छैन मलाई। यस्तो रहेछ क्लास, कुन क्लास हो यो? सन्डे मन्डे लेखिरहेको छ। Let's see अर्को पनि क्लास रहेछ यहाँ, भत्किसकेको रहेछ हाम्रो स्कुल त, मतलब हाम्रै भन्न आउँछ मलाई त, हाम्रो देखि अर्को भन्न आउँदैन, पहिले आफू पढेर होला त्यही भएर हाम्रै भन्न आउँछ। ऊ यहाँनिर लाटो कसेरो कुद्दैछ, ए लाटो कसेरो के भन्छ, लोथर्के, लोथर्के कुद्दै रहेछ होइन त्यहाँनिर। कका किकी कुकु हुँदै रहेछ। गाइज मलाई जिन्दगीमा सबैभन्दा मनपर्ने यो स्कुल भनेको यही क्लास हो क्या। यस्तो दामी लाग्छ, यहाँनिर सुत्नु नि पाइन्थ्यो क्या, कार्पेट ओछ्याएको छ नि त, अनि यहाँनिर पढ क ख क ख क ख ग घ, अनि सुत्नु नि पाइन्थ्यो। यहाँ व्हाइट बोर्ड छ, व्हाइट बोर्ड त होइन ब्ल्याक बोर्ड रहेछ, के के टाँस्ने होला। अनि यहाँ चाहिँ उयो क्या लोथर्के लोथर्के रहेछ, उयो खाने, उयो खान आएको होला बर खानु। यहाँबाट पछाडिको भ्यू चाहिँ यस्तो रहेछ, अहिले यस्तो भएको रहेछ, पहिले अब अर्कै थियो कस्तो थियो। यहाँनिर एउटा यत्रो ठुलो रुख थियो, यो काटेर यो चाहिँ भनेको वासरुम हो, पहिल्यैदेखि नै वासरुम छ। कसको वासरुम हो, बोइज वासरुम हो कि टिचरहरूको वासरुम हो, मैले बिर्सिसकेँ। अनि त्यसको हालत चाहिँ एकदम खराब छ, नदेखा मलाई त्यो बिजोग रमाइलो चाहिँ। यस्तो छ स्कुल, यो पनि नयाँ भवन हो, यो चाहिँ पुरानो हो। ऊ यहाँदेखि ऊ त्यो जुन फुटेको छ नि त्यहाँदेखि उता चाहिँ थपेको हो कि, त्यही भएर फेरि चर्केको क्या त्यहाँ। पहिले यो स्कुल कतिसम्म थियो, 8सम्म थियो र मलाई त याद पनि छैन, 8सम्मै थियो होला। यस्तो छ फुटेर बिजोग भएको रहेछ स्कुल त, नयाँ बनाउने बेला भएछ कन्स्ट्रक्सन। अनि यो छ नि जुन नयाँ बिल्डिङ, यो नयाँ बिल्डिङमा त्यो ल्याबको सामानहरू यस्तो दामी दामी क्या, अब पुरै टप लेभल टाइपको, अब खतरा नि त्यस्तो सामानहरू छ होइन। अनि यहाँको स्टुडेन्ट चाहिँ अब पहिले म पनि यही स्कुल पढेको हो, त्यस्तो भन्नु चाहिँ नहुने है। म यही स्कुलबाट स्कलरसिपमा नाम निस्काएर गएको, तर पहिले म जस्तो पढ्थेँ नि त्यस्तो अहिले छैन जस्तो लाग्छ क्या मलाई। पहिले म के अरे पहिले त खतरा हुन्थ्यो क्या यो स्कुल। अहिले चाहिँ अब 7-8मा पढ्ने स्टुडेन्टलाई पनि अब आफ्नो नाम सपोज कसैको नाम चन्द्रकला छ भने तेरो नामको स्पेलिङ भन त भन्दाखेरि नै आउँदैन क्या मजाले भन्न, त्यस्तो खालको स्टुडेन्ट छ। अब स्टुडेन्टको दोष हो कि त्यो टिचरको दोष हो, त्यो कसको दोष हो थाहा छैन होइन। तर अहिले चाहिँ यो स्कुलमा त्यस्तै हुँदो रहेछ, खै अरू स्कुलमा पनि त्यस्तै हुन्छ कि यहाँको अहिले चाहिँ त्यस्तै छ होइन। पहिले म पढ्दा चाहिँ दामी थियो, मलाई चाहिँ खतरा लाग्थ्यो यो स्कुल, अहिले चाहिँ त्यस्तो छैन। अनि यो यत्रो मात्रै छ ग्राउन्ड चाहिँ। यहाँनिर हामी पहिले सरस्वती पूजाको यहाँ यत्रो उयो बिचमा यो उठाउने गरेको थियो, मूर्ति बनाउने, मतलब अब ठुलो के भन्छ त्यसलाई बाँस सास गाडी वरिपरि लिङ्गा लाएर बनाउने गरेको थियो। अनि त्यहाँबाट बसेर वरिपरि बसेर खाने ओर्ने डान्स गर्ने अब कार्यक्रम पनि पुरै हुन्थ्यो होइन। अनि त्यहाँबाट ऊ यहाँ माथिहरू चाहिँ हामी फुलहरू रोप्थ्यौँ क्या। अहिले त यो माथि जुन छ नि योदेखि माथितिर हुन्थ्यो फुलहरू रोप्ने त्यो प्रोजेक्टहरू हुन्थ्यो। अहिले त खै के हुन्छ हुँदैन केही थाहा छैन। कि अब यस्तो जङ्गल जस्तो ठाउँमा भएको छ, पहिले त यस्तो थिएन नि त जङ्गलहरू, यस्तो छ गाइज। गाइज बाई the way यो स्कुलको नाम चाहिँ हामी चाहिँ प्रायः जसो यहाँदेखिको मान्छेले चाहिँ के स्कुल भन्दाखेरि तिनधारे स्कुल भन्छ नि, यो ठाउँको नाम तिनधारे हो होइन। तर यो स्कुलको खास नाम चाहिँ के हो भन्दाखेरि श्री महेन्द्र आधारभूत विद्यालय। यो चाहिँ स्थापना 2027 सालमा भएको थियो अरे, 27 हो कि 17 हो, 17 साल जस्तो छ होइन। यसो हेर्दा यहाँबाट टाढा चाहिँ देखिँदैन होइन। अनि यो चाहिँ हो सिँढी, यो चाहिँ वे टु हेभन भन्छ नि त्यस्तै ठाडो न ठाडो छ। अनि तपाईँहरूलाई म एउटा मिस्ट्री भन्न गइरहेको छु, के हो भन्दाखेरि चाहिँ यो ठाउँको नाम किन तिनधारे राखेको भन्दाखेरि यो ठाउँमा पहिले चाहिँ तिनवटा ढुङ्गाको धाराहरू थियो अरे क्या, तिनवटा अब त्यो सरक सरक परेको नि त्यहाँदेखि ठुल्ठुलो धारै पानी आउने टाइपको थियो अरे होइन। अनि अहिले चाहिँ त्यो छैन। अहिले चाहिँ त्यो धाराको याद गरेर यादमा त्यस्तै धारा तिनवटा धारा बनाएको छ। त्यो धारा चाहिँ के को भन्दाखेरि सिमेन्टको छ गाइज। लुक एट this, तिनवटा धारा, 1 2 3, Tindhare. This is why it is called Tindhare होइन। हाम्रो ठाउँको नाम किन तिनधारे भएको भन्दाखेरि चाहिँ त्यही भएर। यहाँबाट यस्तो छ स्कुल चाहिँ, यहाँ चाहिँ 8सम्म पढाइ हुन्छ। यहाँ चाहिँ म्याक्सिमम् भन्दा मलाई त के थाहा र स्टुडेन्टहरू छन् होला अलिअलि, यहाँ गाउँघरको टाढाबाट त आउँदैनन्। यहाँभन्दा अर्को स्कुल यहाँ माथि अलिक माथितिर छ, एउटा चाहिँ अलिक तल छ, एउटा अलिक पर छ। यहाँको लोकलहरू चाहिँ यहीँ आउँछन् होला भन्ने कुरो मेरो त्यति साह्रो गाउँघरमा केटाकेटी पनि छैनन्, भएको जति यहीँ आउँछन् होला। गाइज यो ठाउँलाई तिनधारे चाहिँ किन राखेको थाहा छैन। तिन तिनवटा धारा चाहिँ छ, तर यसमा पानी एक थोप्पो, एक थोप्पो आउँदैन, किनकि यो पानी मार्ने मान्छेहरू पनि छन् हाम्रो गाउँतिर, दुश्मनहरू सबैको। यहाँ पनि छैन एउटा पानी, यता पनि छैन, दुइटै कसैमा छैन पानी। यो सोको लागि मात्रै हो तिनधारे भनेर याद गर्नलाई। अनि यहाँनिर चाहिँ के लेखेको छ सूचना पार्टीमा, सूचना पार्टी हो कि के हो होइन, तर म यो पढ्न अहिले म पढ्दिनँ, मेरो दिमाग खराब हुन्छ। त्यो के लेखेको छ, जिल्ला ताप्लेजुङ बागलुङ नगरपालिका हाल तानापातिन बस्ने स्वर्गीय पिता रणबहादुरमा, ओ my God, कसैको नाममा बनाएको रहेछ यो चौतारी। प्लस यो धारा पनि, धारा त पहिलेको उहाँ मासतिर थियो, तर त्यो चाहिँ भत्काइसकेको छ, भत्किसकेको छ। सो त्यसकै यादमा अहिले यो बनाएको रहेछ। यहाँ चाहिँ पुरा यस्तो दामी यो के को सहित सबैमा त्यस्तै राम्रो राम्रो बनाएको छ होइन। अनि मेरो स्कुलको भ्रमण चाहिँ यस्तै छ। मेरो एक्स स्कुलको म जम्मा अहिलेसम्म तिनवटा स्कुल, तिनवटा चारसम्म यो स्कुल पढेँ, 4देखि 10सम्म एउटा स्कुल पढेँ, त्यसपछि 11 12 एउटामा, अहिले फेरि अर्कोमा भनेपछि अहिलेसम्म चारवटा पढ्दै रहेछु, पढेछु। सो आजलाई चाहिँ यति नै। See you in the next one. Thanks for watching, bye bye. By the way यहाँनिर पहिले नै हामी पढ्दाखेरि पसल पनि हुन्थ्यो होइन। अनि यहाँनिर हामी खै के के किनेर खान्थ्यौँ त्यो मलाई मजाले याद पनि छैन। मैले 5 रुपियाँको कपी चाहिँ चलाएको छु, मलाई अझै याद छ। भनेपछि म कुन जमानाको मान्छे रहेछु, गेस बाई your self.